याङगाङले यो क्याम्प गरेको दोस्रो पल्ट हो। 2024मा यहाँले रेसिडेन्सियल गर्नु भएन, 74 जना नानीहरूलाई लिएर यही स्कुलको प्राङ्गणमा यहाँले डे क्याम्प गर्नुभएको थियो र त्यो पनि अति नै राम्रो प्रकारले यहाँले सम्पन्न गर्नुभएको थियो। र यो दोस्रो पल्टको यो क्याम्प हो, जुन क्याम्प रेसिडेन्सियल अर्थात् त्यो क्याम्पमै राखेर नानीहरूलाई बस्नु पनि त्यहीँनिर राखेर बिहानैदेखिको यो कार्यक्रम, यो क्याम्प यहाँले सम्पन्न गर्नुभएको छ। यसमा हाम्रो योगा जो एकजना हाम्रो मास्टर्स हुनुहुन्छ कमल गौतम, उहाँले पनि धेरै सहयोग गर्नुभएको छ। अनि क्रोनिकल ब्रदर्स पञ्जीकृत संस्था हो र यो संस्थाले पञ्जीकरण हुन अगाडि नै एउटा सोच लिएर है हाम्रो नानीहरूलाई हाम्रै आफ्नै गाउँबाट किन खेलाडीहरू नजन्माउने है, हामी किन बाहिरबाटै मात्रै मगाउनु पर्ने, हाम्रो पैसा किन बाहिरै मात्रै जाने, किन हाम्रो नानीहरूलाई बाहिर मगाउने बनाउन सक्दैनौँ भन्ने उहाँहरूको सोच सँगसँगै हाम्रो नानीलाई कुसङ्गतिबाट है बचाउनको निम्ति, राम्रो प्रभाव पार्नको निम्ति र उहाँको भविष्यसँग पनि सरोकार गरेर उहाँको स्वास्थ्यसँग पनि सरोकार, शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, सामाजिक स्वास्थ्यसँग पनि सरोकार गरेर यहाँले यो कदम उठाउनु भएको छ। अनि यहाँहरूले बिहान 5 बजीदेखिको 7 बजीसम्म यो ग्राउन्डमा नानीहरूलाई उहाँहरू पनि आउनुहुन्छ र यहाँहरूले निरन्तर रूपमा प्र्याक्टिस गराउनु भइरहेको छ। यो सँगसँगै उहाँले सामाजिक सेवाको कामहरू पनि गर्दै आउनु भएको छ है। जब गल्फ भयो त्यति बेला पनि यहाँहरूको टिमले सहयोग गर्नुभएको छ, राहत पुर्याउनु भएको छ, विभिन्न प्रकारको यहाँले कार्यक्रम गर्दै आउनु भएको छ। अनि यसपालि जुन चाहिँ क्याम्प सम्पन्न भयो, धेरैजनाको आवेदन अर्थात् रिक्वेस्ट नानीहरू राख्नको निम्ति आउँदै गरेको हामीले पनि देख्यौँ, तर जग्गामा जति राख्नु सकिन्छ, अकोमोडेट गर्नु सकिन्छ त्यति नानीहरूले यहाँ राख्नु भएको छ र धेरैजनाले सहभागिता चाहँदा चाहँदा पनि धेरैजना नानीहरू है हाम्रो याङगाङदेखि बाहिरको नानीहरूले पनि इन्ट्रेस्ट गर्दै थियो तर राख्न सकेन र जति राख्न सकिन्छ ती नानीहरूले यहाँ राख्नु भएको छ। अनि यो क्याम्प हुँदै गर्दा पनि धेरैजना हामीले नानीहरूलाई एक्सपोजर दिने यहाँले जुन चाहिँ तय गर्नुभयो जोरथाङ माघे मेलामा रुरल स्पोर्ट्स सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयको दिशानिर्देशनमा उहाँको दूरदर्शितामा जोरथाङको माघे मेलामा जुन चाहिँ रुरल स्पोर्ट्स नानीहरूको लागि राखिएको थियो त्यहाँ पनि यहाँहरूले 10 जना नानी यो क्याम्पबाट अनि दोजकमा भएको क्याम्पबाट पनि यहाँले पठाउनु भएको छ। यसरी नै उहाँले नेसनल युथ डे 12 तारिक यहाँले जनवरी 12 तारिक सम्पन्न गर्नुभएको छ क्याम्पमा नै। त्यो सँगसँगै यहाँले 26 जनवरी जो गणतन्त्र दिवस थियो, रिपब्लिक डे 76 रिपब्लिक डेको दिन यहाँहरूले नानीहरूलाई म्याराथन गराउनु भयो। अनि धपरमा जहाँ रोपवेको स्टेसन छ, टर्मिनल 1 छ, त्यहाँनिर यहाँहरूले विभिन्न प्रकारको कार्यक्रमहरू पनि आयोजना गर्नुभएको छ। यसरी नै उहाँले यो खालि फुटबललाई मात्र होइन तर नानीहरूलाई समग्रमा एउटा असल मान्छे, तन्दुरुस्त मान्छे, फिट मान्छे बनाउने यहाँहरूले जुन प्रयास गर्नुभएको छ यसको लागि यहाँलाई म बधाई पनि दिन चाहन्छु। यो सँगसँगै आज माननीय मन्त्री महोदय यहाँ हुनुहुन्छ। 15 राङ्गायाङ समष्टिमा भर्खरै मात्र दोजक यस युथ विङले, जसलाई हामीले एकजना भाइलाई यहाँ अभिनन्दन पनि गर्यो, प्रणुप लिम्बूलाई, उहाँहरूको गाउँमा एक महिना व्यापी डिसेम्बर 18 देखिको जनवरी 18 तारिकसम्म यहाँले अन्डर 14 को लाते भकुन्डो अर्थात् फुटबल क्याम्प यहाँले सम्पन्न गर्नुभएको छ। युवाहरूले आफैले जागर चलाएर युवाहरू सचेत भएर है चिन्तित भएर आज यो क्याम्प यसरी सम्पन्न भएको छ। यहाँलाई मैले जानकारी गराएँ। यसरी नै पाथिङमा युथ विङले भर्खरै मात्रामा जनवरी 2 तारिकदेखिको हिजो अस्ति जनवरी 30 तारिकदेखि समापन भयो र त्यहाँ पनि 17 जनाको युवा टोलीहरूले नानीहरूलाई लिएर एउटा क्याम्प गरायो। त्यो क्याम्पमा विभिन्न प्रकारको खेलकुद भयो, गाउनु बजाउनु इत्यादि कुराहरूमा त्यो क्याम्प सम्पन्न गर्नुभएको छ। यसरी नै आज यो क्याम्प यहाँ समापन भएको छ। अनि कारोङमा भलिबल क्याम्प सम्पन्न भयो युवाहरूको निम्ति। यो सँगसँगै एउटा नौलो कुरा सुरुवात भएको छ, त्यो हो रिडिङ नेस्ट भनेर कारोङमा बहिनी अर्पणा गुरुङ अनि अनु छेत्रीले सुरुवात गर्नुभएको छ। रिडिङ नेस्टमा चाहिँ यहाँ सबैलाई जानकारी गराउन चाहन्छु, जति पनि नानीहरू हुनुहुन्छ है, छुट्टीको दिनमा नानीहरू घरमा बाहिर पढ्ने नानी घरमा आएको हुन्छ र हाम्रो नानीहरू पनि घरमै हुन्छ र ती बहिनीहरूले भोलिन्टियर आफ्नो स्वयं सहायता जस्तो स्वयं सेवक भएर उहाँहरूले सम्पन्न गर्नुभएको छ ड्रिमल्यान्ड प्राइभेट स्कुलको त्यो हलमा। र त्यहाँनिर नानीहरूलाई भेला पारेर नानीहरूलाई के गर्न इच्छा छ, नक्सा बनाउन इच्छा छ, खेल्न इच्छा छ, कथा भन्ने इच्छा छ होला, अर्थात् जे पनि उहाँहरू चाहन्छ उहाँहरूको गाइडेन्समा त्यो क्याम्प पनि सञ्चालन भएको छ र स्कुल लागेपछि निरन्तर रूपमा हप्तामा 2 दिन शनिबार र आइतबार सम्पन्न गर्ने उहाँहरूले वचन पनि दिनुभएको छ, अर्थात् कन्टिन्यू गर्ने उहाँहरूले इच्छा जताउनु भएको छ, जसको लिखित रूपमा जानकारी माननीय मन्त्री महोदयलाई हस्तान्तरण गर्नुभएको छ। अनि यसरी नै यो अनेकौँ कार्यक्रम गर्दै गर्दा मैले अघि फर्स्टमै भने है, ठुलो मान्छे ठुलै कार्यक्रममा भव्य कार्यक्रममा मात्रै जानुपर्छ। कोही कोही बेला मलाई पनि भन्ने गर्छ, सानो सानो तपाईँ नजानुहोस् हौ, प्रोटोकल मेन्टेन गर्नुहोस् भनेर मलाई भन्ने गर्छ। तर मेरो टप प्रायोरिटी मैले गर्दै गरेको राजनैतिक, मैले गर्दै गरेको काम समाज केन्द्रित र समाजलाई माया गरेर गर्छु। अनि समाजको ती सम्पूर्ण भोलिको दिनको हाम्रो एसेटहरू, भोलिको हाम्रो सम्पत्ति, भोलिको हाम्रो पूर्वाधारहरू भनेको यी साना साना बालक बालिकाहरू हुन्, साना साना युवाहरू हुन्, जसलाई हामीले सही मार्ग निर्देश गर्न छोड्यौँ भनेदेखिलाई, हामीले भुल्यौँ भने, हामी पछि पऱ्यो भने तपाईँ र मेरो समाज भोलि बलियो नबन्ला, राम्रो नहोला। त्यस कारणले यो हाम्रो जिम्मेवारी हो भनेर म भन्छु र म प्रोटोकल होइन, तर मेरो जिम्मेवारी हो। मैले जहाँ सानो प्रोग्राममा हाम्रो यङ जेनेरेसनले, हाम्रो युवाहरूले कुछ गर्नुपर्छ, हामी गर्छौँ भनेर सकारात्मक सोच लिएर मैदानमा उत्रिँदा हामी चाहिँ प्रोटोकल हेरिबस्यौँ भने चाहिँ ती युवाहरू डिस्करेज हुन्छ, ती युवाहरूको जागर मर्छ, ती युवाहरूको सपना मर्छ, ती युवाहरूको जोस मर्छ। त्यस कारणले गर्दा मलजल गर्नको निम्ति म गाउँ गाउँको सानो सानो प्रोग्राममा विशेष प्रायोरिटीमा जाने गर्छु। अनि त्यस कारणले गर्दा आज माननीय मन्त्री महोदयलाई बोलाउँदा पनि मैले सोच्दै थिएँ उहाँ आउनुहुन्छ या आउनुहुन्न है, यो त भव्य कार्यक्रम होइन, यो त हाम्रो नानी केन्द्रित है, विद्यार्थी केन्द्रित, युवा केन्द्रित कार्यक्रम, सानो कार्यक्रम हो, सायद जमात कम्ती हुन्छ होला, हाम्रो खातिरदारीमा है हाम्रो कमी कमजोरी हुन्छ होला, आउनुहुन्छ कि आउनुहुन्न भनेर मैले सोच्दै थिएँ। तर उहाँले एकैपल्टमा उहाँले जब यो कुरालाई मान्नुभयो, सम्मानपूर्वक उहाँले स्वीकृति दिँदाखेरि त्यति बेला म धेरै खुसी भएको थिएँ। आज धेरैजनालाई यहाँ निमन्त्रणा क्रोनिकल ब्रदर्सले दिनुभएको छ, दिनुभएको थियो, मलाई पनि थाहा छ। अनि धेरैजना मध्येमा हाम्रो आदरणीय एडी छेत्री साहब जो डाइरेक्टर समग्र शिक्षा हुनुहुन्छ, उहाँले अफिसमा शिक्षा विभागको एउटा काम भएको कारणले गर्दा स्कुल लाग्नु आँट्यो, टेक्स्ट बुक वितरण गर्नुपर्ने र त्यसको टिम बनाउनु पर्ने हुँदा उहाँले छुट्टी माग्नु, अर्थात् आउनु सक्दिनँ भनेर उहाँले छुट्टी माग्नु भएको होइन, जानकारी गराउनु भएको छ। यो मैले तपाईँलाई जानकारी गराएँ। त्यसरी नै प्रेम कमल सर जो सोसियल वेलफेयरमा जोइन्ट सेक्रेटरी साहब हुनुहुन्छ, उहाँले पनि चाहँदा चाहँदै उपस्थिति दिन सकिनँ भनेर उहाँले जानकारी गराउनु भएको छ। त्यस कारणले धेरैजना निम्ताएकोमा सायद थोरै मात्रैको यहाँ उपस्थिति छ होला। आज यो क्याम्प किन गराउनु, किन यो रहरले होइन, रहर कसैलाई पनि छैन होला, यति बेला घुम्ने समय हो होइन। जो जो क्याम्पमा खट्नुभयो, जो जसले सघाउनु भयो होइन, खट्नु पर्दा बिहानै पुग्नु पर्यो, बेलुकासम्म बस्नु पर्यो, आफ्नो घरको काम र व्यक्तिगत कामदेखि टाढो बस्नु पर्यो। तर अहिलेको समयमा हामी सबै बिजी छौँ, स्वार्थी पनि छौँ, बिजी कोही बेला आफ्नै लागि मात्रै भएका हुन्छौँ है। त्यस कारणले गर्दा यो समयमा यी नानीहरूलाई धेरैजनाले त्यो नानी थुपारेर के हुन्छ भन्ने कुराहरू गरे भने हाम्रा युवा, कतिजना युवाहरूले पनि उहाँहरूले अलिकति डिस्करेज भएको जस्तो कुरा गर्नु, यसो भने हामीलाई, त्यसो भन्यो, हाँसिदियो हामीलाई भनेर उहाँहरूले सेयर गर्नुहुँदै थियो आफ्नो विचार, उहाँहरूले महसुस उहाँहरूलाई जुन भयो, अनुभव भयो त्यो कुरा। त्यति बेला मैले भन्दै थिएँ, आज 54जना नानीलाई एकैसाथमा राख्नु भनेको सजिलो कुरा छैन। घरमा एउटा नानी सम्हाल्नु साह्रो पर्दा कोही बेला हामी मोबाइल दिएर भुल्लाउँछौँ नि त, मोबाइल हेरोस् हौ, हेरिरहोस् भने मोबाइल दिएर दिनभरि मोबाइलमा घुप्टो पर्दा पनि हामीलाई कोही बेला सरोकार हुँदैन। भनेपछि 54जना नानीलाई मैले यहाँ गार्जेन्सहरूलाई भनेको थिएँ, सानो सानो कम्प्लेन आयो भने तपाईँले त्यसलाई प्रायोरिटी नदिनुहोस् है भनेर मैले भनेको थिएँ। किनभने 54जनामा उहाँहरूको धेरैवटा कुराको विकास हुन्छ। एउटा त एका अर्कामा चिनाजाना, सोसियल सामाजिक सम्बन्ध बढ्छ, सामाजिक स्वास्थ्यको पनि लाभ हुन्छ। अर्को त मानसिक एकाअर्कामा कम्पिटिसन हुन्छ, राम्रो कुराको सेयरिङ हुन्छ होइन, बिहान छिटो उठ्छ, बेलुका टाइममा सुत्छ है, को भन्दा को राम्रो हुन पर्ने भन्ने सोच उहाँहरूकोमा आउनु सक्छ। सबैभन्दा ठुलो जटिल समस्याबाट कमसेकम नानीहरू 20-25 दिन भए पनि अलग रहेको छ, त्यो हो मोबाइलबाट। अब अहिले जो हाम्रो नानीहरूको हातमा जुन मोबाइल लिएर हामी गार्जेन्सहरू पनि बिजी छौँ है, हामी काममा बिजी होला, बस्दा फेसबुक र वाट्सएपमा हामी बिजी हुन्छौँ होला, नानीलाई पनि मोबाइल डरलाग्दो हेल्थ डिजास्टर भएर आउने सम्भावना प्रशस्तै छ। किन? एक त नानीहरूले मोबाइल हेर्नु थालेपछि सर्ट टोइलेट आओस् कि लङ टोइलेट आओस्, वासरुम जाने कुरा छैन, रोकेर राख्दैछ। अर्को कुरा टाइममा खाँदैन, टाइममा सुत्दैन है। नेचरको प्रकृतिको विरुद्धमा हामी छौँ। नेचरले सुत्ने रात, उठ्ने दिन, काम गर्ने दिन बनाइदिएको छ, तर राति हामी मोबाइलमा अनलाइन गेममा 2-3 बजाउँदैछौँ, बिहान उठ्नुपर्ने समयमा सुत्दैछौँ। त्यस कारणले गर्दा जब पनि हामी प्रकृतिको विरुद्धमा जान्छौँ कहिले पनि राम्रो हुँदैन, डिजास्टर हुन्छ। आज क्याम्पमा बस्ने नानीहरू कमसेकम 20-25 दिन मोबाइलदेखि टाढो छ। केही फाइदा भएन भने पनि कमसेकम 20-25 दिन त्यो लतबाट, त्यो आफ्नो शारीरिक जुन चाहिँ फिजिकल हेल्थ जुन प्रकारले उहाँहरूकोमा नकारात्मक असर पर्दै थियो त्योबाट पनि आज नानीहरू छुटकारा भएको छ। आज नानीहरू, मैले एकजना म्याडमलाई म सोध्दै थिएँ, नानीहरूले तपाईँलाई फर्केर आएर के भन्यो भन्दा मजा आयो, राम्रो लाग्यो भनेर भन्यो भनेर म्याडमले भन्नुहुँदै थियो। मैले सुन्दै थिएँ यहाँ छुट्टिने बेलामा रुयो अरे नानीहरू, छुट्टिनु साह्रो पर्यो अरे भन्ने है, एउटा भावनात्मक रूपमा उहाँहरू जोडिएको भनेपछि आज जुन प्रकारले नानीहरूको विकास हुनपर्ने, नानीहरू हुर्किँदै गर्दा जुन तरिकाले नानीहरू हुर्किनु पर्ने त्यसको पनि आज केही न केही यहाँबाट राम्रो उहाँहरूले असर उहाँहरूलाई परेको छ। नत्र भने हेर्नुहोस्, आज हाम्रो नानीहरू मानसिक रूपमा त छोडिदिउँ, आत्मिक रूपमा हाम्रो नानीहरूको will power एकदमै कमजोर छ, कन्फिडेन्ट लेभल एकदमै कमजोर छ। त्यस कारणले गर्दा अहिलेदेखि नै तपाईँ हामीले हाम्रो नानीहरूलाई तयारी गर्नुपर्ने हुन्छ। माननीय मन्त्री महोदय यहाँ हुनुहुन्छ, हाम्रो वरिष्ठ व्यक्तित्वहरू यहाँ मञ्चमा हुनुहुन्छ। अहिले सबैभन्दा जटिल समस्या भनेको सरकारी नोकरी बिना जिन्दगी जिउनै सकिँदैन, बाँच्नै सकिँदैन भन्ने समस्याको घेराउभित्र आज हामी छौँ। नभएको पनि 60-70% चाहिँ हामी हाम्रो नानीहरू 15 क्लास पढेको, ग्रेजुएसन गरेको, मास्टर 17 क्लास पढेको नानीहरू पनि डिग्री थापेर फर्केर आउँदा चाहिँ सरकारी नोकरी बिना जिन्दगी चाहिँ जिउनै सकिँदैन भन्ने त्यो प्रकारको आज हामीले देख्दैछौँ। कन्फिडेन्स छैन, आफूले ग्रहण गरेको शिक्षाले म जिन्दगी जिउन सक्छु, जिन्दगीमा म सफल हुन सक्छु भने कन्फिडेन्ट लेभल आज हाम्रो नानीहरूले नपाइरहेको हामीले देखिरहेका छौँ। त्यस कारणले पनि यस्तो प्रकारको कैयौँ क्याम्पहरू, अब यो जनचेतनाको कार्यक्रमहरू नानीहरूलाई मात्रै होइन, हामी गार्जेन्समा पनि आउन जरुरी छ। मैले अस्ति भन्दै थिएँ, हामी गार्जेनहरूमा पनि कमी छ। हामीले कुरा गर्दै गर्दा हाम्रो त केही छैन, कोही छैन भनेर हामीले नानीहरूको अगाडि हामी कुरा गर्दैछौँ। कोही छैन, केही छैन, हामी अरूभन्दा कमजोरी छौँ भन्ने हामी हाम्रो नानीहरूको अगाडि जहिले बातचित गर्दै जाँदा अब त्यो नानीले हुर्किँदै गर्दा हुनेकोसँग कम्पेयर गर्दाखेरि मैले सुनेको, मैले सुन्दैछु, आमा र बाउले केही छैन, हाम्रो त कोही छैन, हामी त दुःख भन्दै गरेको सुन्दै गर्दा हाम्रो नानीहरूले हुनेकोसँग कम्पेयर गर्दा चाहिँ आज कन्फिडेन्ट लेभल घट्दै घट्दै गइरहेको छ। अनि हामी आज म यहाँनिर याङगाङमा सम्माननीय मुख्यमन्त्री महोदयले एउटा सबैभन्दा ठुलो सिक्किममा मात्र नभएर भारतमा नै यो चर्चित छ पर्यटनको विषयमा है, जुन चाहिँ भालेढुङ्गा रोपवे छ त्यो पुरा भएको छ अनि स्काई वक बनिँदैछ। अनि सम्माननीय मुख्यमन्त्री महोदयले यो सुरुवात भएर याङगाङमा के कति फाइदा भयो भन्ने कुरा गर्नु हुँदै गर्दाखेरि हामी पनि चिन्तित छौँ। अनि त्यो मैले किन जोड्न चाहेको भने हामी गार्जेन्सहरू छौँ यहाँनिर। अब हामीले हाम्रो नानीहरूलाई त्यो दिशामा पनि तयारी गर्नुपर्छ है, हामी त्यो दिशामा पनि हामीले हाम्रो नानीहरूलाई तयारी गर्नुपर्छ। हामी गार्जेन्सहरू पनि जिम्मेवारी हो। हामीले जुन चाहिँ नानी मेरो घरमा छ, मैले जन्म दिएको म अभिभावक हो भनेदेखि हामी जतिजना छौँ यहाँ सबै मञ्चमा बस्ने, हामी उपस्थित हुने, हामी समाजको जतिजना एउटा नानीहरू छ समाजको, हामी सबै गार्जेन, सामाजिक गार्जेनहरू हौँ। हामी जिम्मेवारीले गार्जेन छौँ यहाँनिर है, हामी विचारले गार्जेन बन्नुपर्छ। त्यस कारणले गर्दा यो सबै कुराहरूको जिम्मेवारी हामीले लिनुपर्ने हुन्छ। मैले एकजना शिक्षकसँग कुरा गर्दै थिएँ, सरकारी स्कुलको शिक्षकसँग है, हाम्रो त गार्जेन्सहरूले प्राइभेट स्कुलमा जस्तो ध्यान कम्ती दिन्छ नानीहरूलाई, त्यसले गर्दा पनि हाम्रो नानीहरू कतिवटा कुरामा कमजोर छ भन्ने कुराहरू हुँदै थियो। तर त्यो केही हदसम्म ठिकै नै छ, केही त्यो सही कुरा हो, तर त्यो सँगसँगै जिम्मेवारी हस्तान्तरण हुने जिम्मेवारी चाहिँ हामीले वहन गर्नु पर्यो, लिनुपर्ने हुन्छ। गार्जेन्सहरू यहाँ तपाईँ हामी सबै गार्जेन्स हौँ। हामीले पनि समाजमा व्यापक रूपमा देखेको हाम्रै नानीलाई प्राइभेटमा पढाउँदा टिपटप होमवर्क सबै हामी ध्यान दिएर हेर्छौँ। त्यही नानी गार्जेनमा पुऱ्याएपछि सर्टको ट्याग छ छैन, खातामा लेखेको छ छैन, होमवर्क गरेको छैन, त्यो हामी हेर्न बिर्सिन्छौँ। त्यस कारणले गर्दा हामी स्कुलमा पढाउने शिक्षकहरू जो अभिभावक हुनुहुन्छ उहाँहरूको आफ्नो जिम्मेवारी छ भने हामीले जन्म दिएर स्कुल पढाउँदै गर्ने हामी आमा बाउ हाम्रो पनि आफ्नो जिम्मेवारी हुन्छ। यो कुराहरू हामीले आज बराबरी बुझ्न जरुरी हुन्छ। अनि आज सरकारले गर्ने, सरकारको पक्षबाट गरिने काम सबै सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोले साहबले गरिरहनु भएको छ। पढ्नु नसक्ने नानीहरूलाई स्कोलरसिप, सिएम स्कोलरसिप दिएर पनि आज यो सहयोग गरेर पनि पढ्नको लागि धेरै सहयोग गरेर धेरैजना नानीहरू त्यसबाट पनि पढिरहेको छ। आज यहाँ कतिवटा सानोतिनो डिमान्डको कुरा छ। माननीय मन्त्री महोदयलाई यहाँनिर क्रोनिकल ब्रदर्सले क्रोनिकल ब्रदर्सको लागि होइन सम्पूर्ण क्षेत्रकै लागि उहाँले एक दुईवटा डिमान्ड चढाउनु भएको छ, जसमा उहाँको सकारात्मक एउटा उहाँको विचार रहेको छ, यसमा कसरी गर्नुपर्ने भनेर उहाँले गर्नुहुन्छ। त्यो सँगसँगै माननीय मन्त्री महोदय यहाँ हुनुहुन्छ, यहाँलाई सबै कुरा जानकारी छ। यहाँ धेरैजना माननीय पञ्चायतहरूले, अभिभावकहरूले कतिवटा स्कुलमा हेड अफ the institution अर्थात् एचएम छैन, मन्त्री महोदयलाई हामीले लेखेर ल्याएनौँ भन्नुपर्छ भनेर उहाँहरूले अघि नै भन्नुभएको छ। र जतिवटा स्कुलमा head of the institute छैन, एचएम छैन, हाम्रो एइओ साहब यहाँ हुनुहुन्छ, उहाँहरूले निगरानी गर्नुपर्ने हुन्छ र उहाँले गरिरहनु भएको छ र उहाँले रिपोर्ट बुझाउनु भएको छ। कतिवटा स्कुलमा हाम्रो टिचिङ स्टाफहरूको कमी छ, त्यसको लागि पनि सरकारले अगुवाई विभागले अहिले मन्त्री महोदयले तपाईँलाई जानकारी गराउनुहुन्छ। फेरि यहाँनिर एमएलएले त मन्त्री आएको बेलामा त होइन हाम्रो स्कुलको डिमान्डै राखेन भन्छ होला भनेर उहाँलाई सबै कुरा याद छ। भर्खरै मात्र उहाँले कोअर्डिनेसन अर्थात् समन्वय सभा सम्पन्न गर्नुभएको छ र त्यो विषयमा यहाँ गार्जेन्सहरू हुनुहुन्छ, यहाँहरूको पनि सुझाव थियो, त्यस कारणले गर्दा मैले यहाँहरूलाई यो जानकारी गराएँ। अनि विशेष गरेर हामीले जुन चाहिँ यो हलको यहाँ आउँदा मलाई पनि कोही बेला अप्ठ्यारो लाग्छ, हामी सबैलाई लाग्छ यो हलको मर्मती गर्नुपर्नेछ, यो पानी चुन्छ र यस विषयमा पनि माननीय मन्त्री महोदयसँग कुराकानी भएको छ। त्यो सँगसँगै जुन चाहिँ सरकारद्वारा 5वटा खेल मैदान विगत बिफोर चुनाव जुन चाहिँ स्याङ्सन भएको छ, 5वटा खेल मैदान निर्माण कार्य सम्पन्न भइरहेको छ। माननीय मन्त्री महोदयलाई जानकारी गराउन चाहन्छु। एउटा गभर्मेन्ट सिनियर सेकेन्डरी स्कुल राबङ्ला, अनि एउटा यही कारोङथाङ सेकेन्डरी स्कुलमा छ, एउटा नामपोक सेकेन्डरी स्कुलमा, एउटा अप्पर निया प्राइमेरी स्कुलमा, अनि अर्को लिङ्बु सिनियर सेकेन्डरी स्कुलमा छ। अनि कारोङथाङ सिनियर सेकेन्डरी स्कुलमा चाहिँ हाम्रोमा 9 साइडको ग्राउन्ड पनि अभाव हुँदाखेरि त्यो स्कुलको जुन चाहिँ ग्राउन्डलाई अलिकति राम्रो बनाउने, बढोत्तरी गर्ने भनेर स्कुलबाट एसएमसीबाट अगावै तपाईँको विभाग समक्षमा यो डिमान्ड अलरेडी तपाईँहरूलाई हामीले चढाइसकेका छौँ। एसएमसी अनि पञ्चायतको मार्फत त्यो ग्राउन्डलाई हामीले अझै राम्रो बनाउन सक्यौँ। त्यसमा बनाउनु पर्ने पोडियमहरू छ, ग्यालेरीहरू छ, त्यो सबै बनायो भनेदेखिलाई हाम्रो क्षेत्रको एउटा राम्रो एसेट हुन्छ र त्यसको पनि तपाईँलाई त्यो डिमान्ड अगावै चढाइसकेका छौँ। र अर्को चाहिँ यहाँनिर स्पोर्ट्सको एकाडेमी अर्थात् फुटबलको एकाडेमी बनाउनुपर्छ भन्ने माग रहेको छ। यो एकाडेमी बनाउन किन जरुरी छ भन्दा अघि हामीले भन्यौँ हाम्रो नानीहरूमा क्षमता छ। आज हामीले देख्यौँ आज साईमा सेलेक्सन हुँदैछ। आज तपाईँको लास्ट इयर थन्डरबोल्टमा आइपिएलमा सेलेक्सन हाम्रो क्रोनिकल ब्रदर्सकै भाइले पाएको सेलेक्सन भएको थियो। योपालि जुन चाहिँ रिलायन्स च्याम्पियन्समा 7-8 जना नानीहरू जाँदा फर्स्ट ट्रायलमा 6 जना जस्तो सेलेक्सन भएको छ। सेकेन्ड ट्रायल नाम्ची भाइचुङ स्टेडियममा सम्पन्न हुनेछ र फाइनल चाहिँ तपाईँको मुम्बईमा हुनेछ। अनि ती नानीहरू निरन्तर रूपमा प्र्याक्टिस पनि चाहिन्छ। त्यसरी नै दोजोङमा जुन चाहिँ हाम्रो कोचहरू छ, उहाँहरूले जो प्लेयर्सहरू नेसनल प्लेयर्सहरू छ उहाँहरूको निगरानीमा आज दोजोङबाट पनि नानीहरू साईमा सेलेक्सन हुँदैछ। अनि युवाहरूको पक्षबाट यो कोसिस रहिरहेको छ र एकाडेमी भयो भनेदेखिलाई अझ धेरै राम्रो प्रकारले गर्न सकिन्छ भन्ने सोच रहेको कारणले गर्दाखेरि एकाडेमीको लागि पनि सरकार पक्षमा निवेदन अर्थात् डिमान्ड चढाउनु भएको छ। र विशेष गरेर म यहाँनिर उपस्थित हाम्रो क्षेत्रको अभिभावकहरू यहाँ हुनुहुन्छ, यहाँहरूलाई म सल्लाह पनि दिन चाहन्छु। क्रोनिकल ब्रदर्सको मेम्बरसिप तपाईँले लिनु भएर तपाईँहरूको पनि सहयोग भयो भनेदेखिलाई अझ धेरै काम गर्न सक्ने सम्भावना छ। क्रोनिकल ब्रदर्सको क्यालेन्डरमा है इयरली एक्टिभिटिजमा म्याराथन पनि यहाँहरूलाई समावेश गर्नु भनेर मैले भनेको छु। 3 महिनामा एकपल्ट म्याराथन बच्चादेखिको वृद्ध समय पनि गराउँदा हुन्छ। अनेकौँ अनि जस्तै यहाँहरूको जुन चाहिँ एउटा मेन मुद्दा छ है, त्यो हो नसामुक्त याङगाङ, नसामुक्त 15 राङगाङ याङगाङ अनि नसामुक्त सिक्किम बनाउने पनि यहाँहरूको सोच रहेको छ। मैले देख्दै थिएँ प्रायः युवाहरूले कार्यक्रम गर्दा अहिले नसामुक्तलाई केन्द्रित गरेर जो सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदयले यसलाई एउटा अभियानको रूपमा, मिसनको रूपमा सुरुवात गर्नुभएको छ। अनि जुन चाहिँ नसा ठिक होइन है, नसालु पदार्थ है, जस्तै मानिलिउँ यो खानु ठिक होइन भन्ने कुरा सबैलाई थाहा हुँदा पनि नखाइदेऊ न भन्ने बाध्यता अहिले सृजना भएको छ। मै भन्दैछु भने कोही बेला मैले पनि खान्छु होला, तर यो ठिक होइन सबैलाई थाहा छ, बच्चादेखिको सबैलाई ज्ञानी अज्ञानी सबलाई थाहा छ यो ठिक होइन, यो खाएर दुनियाँमा कसैले पनि है स्याबासी पाएको छैन भनेर सबैलाई थाहा हुँदा हुँदै पनि खानु हुँदैन भनेर खानेलाई बेच्नेलाई कानुन पनि छ, खानु हुँदैन भनेर बारम्बार जनचेतनाको कार्यक्रम गर्नुपर्ने परिस्थिति छ। त्यस कारणले गर्दा यो जिम्मेवारी कसले लिने भन्दा हामीले लिनुपर्ने हुन्छ। हरेक हामी कसैले हस्तान्तरण सरकारको जिम्मेवारी हो, सरकारले गर्छ भन्ने कुरा होइन, सरकारले आफ्नो पक्षबाट सबै काम गरिरहेको छ भने हामी हरेक नागरिकले हाम्रो राज्य हाम्रो समाज राम्रो बनाउने जिम्मेवारी लिनु पनि जरुरी छ। अनि यो सँगसँगै खाएर मात्रै नराम्रो चिज खाएर मात्रै नराम्रो हुँदैनौँ हामी। नराम्रो विचार धारणा गरेर नराम्रो सोच मात्रै आउनु, नेगेटिभ मात्रै सोच्नु पनि नसा हो। अनि यो नसा चाहिँ नराम्रो चिज खानुभन्दा पनि अझै डरलाग्दो विष हाम्रो समाजको लागि हो। त्यस कारणले यो दुईवटा नसाबाट हामी टाढो बस्नुपर्छ र विशेष गरेर हाम्रो भविष्यको कर्णधार यी नानीहरूलाई तपाईँ हामी मिलेर सही मार्ग निर्देश गर्ने, सही बाटो देखाउने, उहाँहरूको भविष्य राम्रो बनाउनेपट्टि हामी अवश्य लाग्नुपर्छ। जुन काम क्रोनिकलले गर्दैछ, मैले भने तपाईँ हामी पनि यसको मेम्बरसिप भएर हाम्रोबाट पनि केही 1% भए पनि हामीले सहयोग गर्यौँ भने धेरै ठुलो उपलब्धि हुन्छ। आज लिम्बूमा इगल स्क्रिमिङ जुन चाहिँ क्रिकेटको एउटा संस्था छ, पञ्जीकरणको रेजिस्ट्रेसनको प्रोसेसमा छ र त्यहाँबाट पनि हाम्रो दुईजना भाइहरू अन्डर 16 को लागि सेलेक्सन भएको छ। अनि त्यहाँनिर सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले चिफ मिनिस्टर डिस्क्रिसनरी ग्रान्टबाट क्रिकेटको पिच बनाइदिनु भए पश्चात अहिले त्यहाँ हाम्रो रणजी ट्रफी खेल्ने भाइहरू पनि छ भने यसपालि अनुज छेत्री र Pranesh Chhetri Vijay Merchant trophy under 16 को लागि चयन भएको छ, सेलेक्सन भएको छ। आज हामीले समय मिलेन, उहाँहरूलाई हामीले यहाँ निम्ताएका थियौँ। यसरी नै हामी कुरा गर्छौँ फल्ना कन्स्टिट्युन्सीको फुटबल टिम कति राम्रो, आम्मामा त्यहाँबाट सबै भन्दैछौँ, तर हाम्रो कन्स्टिट्युन्सीमै जन्माउने जिम्मेवारी चाहिँ हाम्रो हो। हामीले अर्काको कन्स्टिट्युन्सीमा यस्तो राम्रो रहेछ, आम्मामा यस्तो राम्रो खेलाडी, यस्तो राम्रो गाउने, यस्तो राम्रो पढ्ने त भन्दैछौँ, तर हाम्रोमा जन्माउने जिम्मेवारी चाहिँ कसको हो, मेरो त होइन के भनेर सोच्न बिर्सिँदैछौँ। आज हाम्रो एकजना बहिनीले कम्बोडियामा किक बक्सिङको लागि जानुभयो, 4जना गएकोमा एकजना हाम्रो पाथिङको थियो सृजना छेत्री, कमसेकम पार्टिसिपेट गर्यो, गोल्ड मेडल नजिते पनि पार्टिसिपेट गर्न सक्षम भयो। सम्माननीय मुख्यमन्त्री महोदयको सहयोगमा त्यहाँसम्म पुग्न सफल भएको छ। आज पाथिङको रेशमा गुरुङले दिल्लीमा अन्डर 23मा सेलेक्सन भएर आज क्रिकेट खेलिरहेको छ। अनि यस कारणले मैले यो किन जोड्दैछु भन्दा सरकारको पक्षबाट सरकारले गर्नुपर्ने सहयोग 100% गरिरहेको छ भने अब त्यो सहयोगमा हाम्रो नानीहरू पनि छिर्नु सक्छ भने त्यहाँसम्म पुर्याउने जिम्मेवारी चाहिँ हाम्रो हो भनेर मात्रै मैले यो सल्लाह गर्न चाहेको। बेसी बोल्नु छैन किनकि सरलाई हामीले छिटै छुट्टी दिन्छौँ भनेर मैले भनेको थिएँ। हाम्रो अनेकौँ काम छ। 4 तारिक फेब्रुअरीको दिन सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको 13औँ स्थापना दिवस प्रत्येक समष्टिमा सम्पन्न भइरहेको छ र आज पार्टीको कुरा होइन, तर मैले मौखिक यहाँनिर तपाईँलाई निमन्त्रणा दिनुपर्ने हुन्छ र 15 राङगाङ याङगाङ समष्टिको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको 13औँ स्थापना दिवस याङगाङ बजारमा सम्पन्न भइरहेको छ। त्यस कारणले गर्दा तपाईँहरू सबैजनालाई उपस्थिति भएर त्यो कार्यक्रम भव्यताको साथमा सफल बनाउने म तपाईँलाई विधायकको हैसियतमा यहाँबाट हार्दिक निमन्त्रणा पनि चढाउन चाहन्छु। र अन्तमा विशेष गरेर जुन यो सोच, जुन यो विचारहरू आज हाम्रो समाजमा जन्मिँदैछ, यो हामीले सम्हालेर लैजाउँ, किनकि कोही बेला चाहिँ हामी धमिरा लागेको बोट जस्तै हुन्छौँ, धमिरा लागेको रुख जस्तै। बाहिर हेर्दा कम्ती राम्रो देखिँदैन, ठकठक पाऱ्यो भने धमिराले खाएर खोक्रो भएको हुन्छ, लडी त हाल्छ। त्यस कारणले गर्दा रुख उमार्दैछौँ भने पनि सखाको जस्तो बलियो रुख बनाऊ। अनि विशेष गरेर हामीले यो कार्यक्रम भनेको म यहाँ भन्न चाहन्छु, यो चाहिँ बिउ राम्रो बनाउने कार्यक्रम हो। फल राम्रो पाकेको फल खाउँ भन्ने होइन, पाकेको फल खानको लागि बिउ राम्रो बनाउने। कुनै पनि उब्जनीको लागि खेती गर्दा जे पनि गर्दा चाहिँ बिउ सक्कल छ, बिउ राम्रो छ भने चाहिँ त्यसले राम्रो उत्पादन दिन्छ, त्यसले राम्रो प्रडक्ट दिन्छ। त्यस कारणले गर्दा यो सानो सानो नानीहरूको कार्यक्रम भनेको चाहिँ बिउ समाजको लागि एउटा राम्रो बिउ बनाउँदै गर्ने कार्यक्रम हो र हामीले एउटा पनि सुरुवात गर्नुपर्ने हुन्छ। विशेष गरेर एउटा कुरा तितो कुरा, सत्य कुरा पनि हो। हाम्रो यी नानीहरूले भोलि यहाँ ग्राउन्डमा फुटबल टुर्नामेन्ट खेल्यो भने चाहिँ हामी गार्जेनहरूले के भन्छौँ भन्दा चाहिँ, ए फुच्चेहरू खेलेको किन हेर्न जानु अल्छी लाग्छ भनेर हामी आइदिँदैनौँ। तर यहाँबाट नाइजेरियाको प्लेयर्स, नेपालको प्लेयर्स, कुनै कहाँको प्लेयर्स ल्याएको छ अरे।